दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 27 दिन, रमिताको पिरती र कुमारीले 20 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको छ, अकुपेन्सी कस्तो लिइरहेको छ र आज कुन फिल्मले कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा उनलाई संवाद लेखनमा अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन् भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा लगभग 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 27औं दिनमा पनि फिल्मले 160वटा सो होल्ड गरेको छ। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। हिजो 26 दिनमा नर्मल्ली पनि 11 करोड 70देखि 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज प्राप्त गरेको सोमा मर्निङको सोमा लगभग त 15देखि 20% को ओभरअल अकुपेन्सी लियो भने यति बेला दिउँसो चलिरहेको छ। फिल्मले यति बेला लगभग त 25देखि 30% को अकुपेन्सी लिइरहेको छ। इभिनिङ र नाइट सोमा फिल्मले लगभग त 40देखि 50% को अकुपेन्सी लिँदै आज पनि कतिपय डिल्डे भएका हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्मले आज पनि 20देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी ब्लकबस्टर भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज 20औं दिनमा पनि फिल्मले बक्स अफिसमा 10वटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर बक्स अफिसमा भने फिल्मले सोचे जस्तो व्यापार गरेन। त्यसै कारणले हिजो फिल्मले 19 दिनमा बक्स अफिसमा लगभग त 25,50,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ। चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको 10वटा सोमा पनि राम्रै अकुपेन्सी लिइरहेको छ। चलचित्रको सञ्चालन भइसकेको सो र सञ्चालन हुन बाँकी रहेको सोबाट लगभग त आज नर्मल्ली पनि 35-40 हजारको कमाई गर्ने देखिरहेको छ। हुन त यो फिल्म निर्माण गर्न 1-1.5 करोड त खर्च भएकै छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि लगभग त 2.5देखि 3 करोड कमाउनै पर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर यो फिल्मले पनि औसतको मात्र व्यापार गरेको छ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 20औं दिनमा पनि लगभग त 10वटा सो होल्ड गरेर बसेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा रमिताको पिरती भन्दा भने कम अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज प्राप्त गरेको 10वटा सोबाट टोटल लगभग त 20देखि 25 हजारसम्मको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजो 19 दिनसम्म भने फिल्मले लगभग त 63,70,000 माथिको व्यापार गरेको छ। यो चलचित्र निर्माण गर्न पनि नर्मली 1.5 करोड खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 3देखि 3.5 करोड कमाउनु पर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।